सेवारो, नमस्ते। यो Global Network YouTube channel हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईंहरूको कमेन्टले यो Global Network YouTube च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। यो Global Network YouTube च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने, संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नुभएको छ र यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो Global Network YouTube च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ। यो हाम्रो Global Network YouTube च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु।
क्युए को सेसन चाहिँ अब सुरु भयो। तपाईँहरूको स्पेसली यहीँ डिजिटली हात उठाउनुहोस् र तपाईँहरूलाई 3 मिनेट्स अनइन्टरप्टेड दिइन्छ। मैले पहिलो हात यहाँ देखेको छु नरेन्द्र माबुहाङ, सेकेन्डमा डाक्टर योगेन्द्र गुरुङ। सो पहिले नरेन्द्र माबुहाङज्यू, तपाईँको पालो।
मेरो त फर्स्टमै पो आइहालेछ त। ल।
तपाईँको हात पहिले देखेँ।
हजुर, एकमुष्ट सबैमा मेरो नमस्कार एन्ड सेवा भन्न चाहेँ। अनि फर्स्टमै पो बोल्न पाइहालिएछ। विशेष उहाँ हाम्रो प्रोफेसर महेन्द्र लाहोटी सरलाई उहाँको प्रेजेन्टेसनको लागि धेरै धेरै धन्यवाद। धेरै कोसिस गर्नुभएको छ उहाँले। उहाँको प्रेजेन्टेसनले निचोडमा म के बुझ्न चाहेँ भने, एउटा हामी सबै एकता, युनिटी बनाएर जाउँ भन्ने खालको मात्र म देखेको छु उहाँको प्रेजेन्टेसनले। वास्तविक पहिचान उहाँले कुरो गर्नुभयो, इन्डिभिजुअल पहिचानहरू त धेरै नै हुन्छ, त्यो ठिकै हो। तर अब वास्तविकता हाम्रो पहिचानलाई मेटाएर एउटा अर्कै पहिचान बनाएर जानु भनेको हाम्रो याक्थुङबा लिम्बूहरूको सन्दर्भमा भन्दैछु, अरू मित्रहरू, अरू सरहरूलाई त्यसमा म माफी चाहन्छु। विशेष म लिम्बूकै विषयमा गएँ। उहाँले विशेष युमावादीहरूकै विषयमा उहाँले धेरै, के अरे, युमावादीहरूकै विषयमा धेरै कुरो गर्नुभएको छ। मलाई चाहिँ लाग्छ यो हामीले पक्का अन्तर हृदयबाटै पहिचानलाई चाहिँ एक्सेप्ट गर्नुपर्ने अवस्थाहरू आउँछ। जबरजस्ती पहिचानलाई मेटाएर, भएको पहिचानलाई मेटाएर चाहिँ अर्को पहिचान बनाउँदा सक्सेस हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। यो चाहिँ तपाईँहरूले एकपल्ट फेरि रिथिङ्क गर्नुहोस्। जस्तै याक्थुङबाहरूको पहिचान भनेको सृष्टिकालदेखिको हाम्रो कन्टिन्यू त्यो पहिचानलाई, हाम्रो मुन्धुमलाई 3 रात 3 दिनसम्म, के अरे, 3 रातेहरू लाँदा पनि नसक्ने मुन्धुमलाई त्यसलाई बङ्गाएर हामी किराँतमा गयौँ भने हाम्रो न किराँतको न हाम्रो भाषा छ, न के अरे त्यसको मुन्धुम छ, न किराँती नै हामी भनेर एक्सेप्ट गरेका छौँ। त्यसले गर्दा यो उहाँको यो प्रेजेन्टेसनमा चाहिँ यो पहिचानलाई एक्सेप्ट गर्न सक्ने अवस्था म याक्थुङ लाजे अथवा लिम्बुवानमा म देख्दिनँ। किनकि किराँत त एउटा साँच्चै खोजेर जाने हो भने संस्कृत भाषामा वाङ्मय शब्दमा प्रयोग गरिएको भाषा देखिन्छ। त्यसले गर्दा त्यसलाई हामी याक्थुङबाहरूले एक्सेप्ट गरेर पहिचान बनाएर लान सक्ने अवस्था म चाहिँ देख्दिनँ है हजुर। यसलाई रिथिङ्क तपाईँहरू गरेर उ गरिदिनु होला। त्यसले गर्दाखेरि पहिचान भनेको एउटा बाध्यताले पनि हुन त सक्छ, बाध्यता आइपर्दाखेरि मान्नुपर्ने अवस्थाहरू पनि आउँछ, आवश्यकता हुँदाखेरि मान्नुपर्ने आवश्यकता हुन्छ। जस्तै मधेसीहरूको हिसाबमा हेर्ने हो भने उहाँहरूको त्यो निड आवश्यकता भयो, मधेस पहिचान बनाउनु पर्ने आवश्यकता भयो। तर हाम्रो याक्थुङबाको त आवश्यकता छैन नि त, किराँत बन्नै पर्ने आवश्यकता त छैन। किनकि यति लामो समय, यति लामो समय फेरि युमा साम्यो चाहिँ भर्खरै जन्मेको युमा साम्यो संस्थागत रूपले अहिले देखियो, तर युमा साम्यो त जमानादेखि, सृष्टिकालदेखि मानेर ल्याएको छौँ याक्थुङबाहरूले। त्यसले गर्दाखेरि मलाई यसलाई चाहिँ मसाएर अर्कै पहिचान बनाउने पक्षमा चाहिँ म चाहिँ छुइनँ, मेरो अन्तर्हृदयले नै दिँदैन। तर अब उहाँको विचारमा चाहिँ त्यसलाई मसाएर अर्को पहिचान बनाएर पनि जानुपर्छ भन्ने उहाँको बुझाइ, मेरो चाहिँ उहाँको प्रेजेन्टेसनले त्यही बुझेको छु। तर मेरोबाट चाहिँ त्यति त्यसमा चाहिँ मेरो मान्यता भएन र एक्सेप्टेन्स पनि भएन। किनकि हाम्रो त एकदमै साँच्चै भन्ने हो भने नेपालको इन्डिजिनस पिपुलहरूमा, आदिवासी जनजाति अथवा मूलवासीहरूमा हाम्रो याक्थुङबाको जतिको स्ट्रङ इभिडेन्स भएको पहिचान सायद अरूमा नहुन पनि सक्छ होला, मेबी म गल्ती पनि हुन सक्छु, तर त्यतिसम्म प्राउड छ कि यति इभिडेन्स हामीसँग दह्रो इभिडेन्स छ, त्यो हो याक्थुङ। याक्थुङ अनि लिम्बू, अब अहिले चाहिँ लिम्बूमा पनि हाम्रो पहिचान बनाएको छौँ। त्योभन्दा उता जान सक्ने अवस्था म चाहिँ देख्दिनँ हजुर। धन्यवाद, म यति नै भन्छु, योभन्दा धेरै कुरो राख्दिनँ हजुर। धन्यवाद हजुर, सेवारो।
तपाईँले एकदम टाइममा आफ्नो कुराहरू राख्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब हुनुहुन्छ डाक्टर योगेन्द्र बहादुर गुरुङ।
नमस्ते सबैजनालाई। अलिक पछि छिरेँ, तर पनि अब सुरुमै मौका दिनुभएकोमा माराङजीलाई धन्यवाद। धन्यवाद डाक्टर लावती। उहाँले एकदमै यो थ्योरिटिकल फ्रेमबाट दिनुभयो। यो एकदमै राम्रो कुराहरू हो। वास्तवमा यो डिबेट गर्नुपर्ने कुराहरू नै छ, धेरै कुराहरू। मलाई यो त्यही डिबेटकै उसमा हुन त म जनसङ्ख्या डेमोग्राफीको विद्यार्थी हो, बढी तथ्याङ्कसँग मात्रै खेल्छु। तर अब आजभोलि विभिन्न यो परिवेशले गर्दाखेरि यो कुराहरू पनि बुझ्दै आइरहेको छु भनौँ न। र मैले धेरै साइन्टिफिक तपाईँको पेपरहरू, त्यस्तो किताबहरू अध्ययन गरेको, सिद्धान्तहरू अध्ययन गरेको चाहिँ छैन यो खालको उसमा। तर मलाई के लाग्छ भनेदेखि यो पहिचान चाहिँ अहिले हाम्रो अहिलेको कन्टेक्स्टमा भन्ने हो भने दुई किसिमले हेर्नुपर्छ भन्ने लाग्छ। एउटा हाम्रो मौलिक पहिचानको कुरा, एउटा नेपालमा राजनीति गर्ने पहिचानको कुरा है। जस्तो डाक्टर लावतीले भन्नुभएको एउटा कलेक्टिभली आदिवासी जनजातिले राइट लिन सक्ने खालको पहिचानको कुरा बलियो हुनसक्छ भन्ने कुराहरू गर्नुभयो। तर अहिलेको परिस्थिति भनेको कस्तो पनि भने पहिचानको खोजीकै स्टेजमा पनि छौँ। खास गरिकन 2046 सालमा 1991मा प्रजातन्त्रको स्थापना भइसकेपछि वास्तवमा यो सुरुवात भएको। त्योभन्दा अगाडि गौण थियो, नभएको त होइन, गौण थियो। किनभने यो शासन प्रणालीको कारणले गर्दाखेरि पनि। र अहिले नै पनि अब कतिपय अवस्थामा कहिले कहिले गौण हुने, कहिले अलिकति माथि उभार आउने छ। र खोजीको क्रममा चाहिँ म एउटा कुरो चाहिँ के लाग्यो, डाक्टर लावतीले भन्नुभएको कन्स्ट्रक्सनको कुरा भन्ने चाहिँ मलाई पनि अघि नरेन्द्रजीले भन्नुभएको जस्तो कन्स्ट्रक्सन चाहिँ हो जस्तो लाग्दैन। कन्स्ट्रक्सन होइन, हामी चाहिँ किनभने आफ्नो पहिचान पुनर्स्थापना गर्न खोजिरहेछौँ हामीले। भनेको मतलब रियालिटीमा, जरामा, हाम्रो मूलमा अथवा हाम्रो तपाईँको सृष्टिमा के थियौँ त हामी भन्नेमा हामी जान खोजिरहेछौँ वास्तवमा। त्यसले गर्दाखेरि कन्स्ट्रक्ट अथवा विनिर्माण होइन कि निर्माण होइन कि यो पुनर्निर्माण भन्नु पर्ला। अझ यसलाई पुनर्निर्माणको अवस्थामा छौँ हामी भनेको जस्तो अहिले जस्तो मलाई युमाको कुरा आयो नि, तपाईँको लिम्बू जातिहरूमा जुन युमाको कुराहरू आयो, मलाई पर्सनली एकदमै खुसी लाग्यो क्या। किन खुसी लाग्यो भन्नुहुन्छ भने त्यसले मात्रै रियालिटीमा तपाईँको मूलमा, रुटमा पुग्छ भन्ने लाग्छ मलाई त आदिवासी जनजातिहरूको। जस्तो म गुरुङको उदाहरण दिन्छु। गुरुङको उदाहरण, गुरुङले बुद्धिस्ट मान्छ, कतिले बुद्धिस्टले मान्दाखेरि लामा तपाईँको पढाउँछ, तर लामा पढाउँदा पढाउँदै पनि आफ्नो केही कुराहरू, मौलिक कुराहरू गर्छ र त्यो कुराहरू बुझ्दै गइसकेपछि वास्तवमा लामा पढाएर मात्रै नहुने रहेछ भनेर बुझ्दै गइसकेपछि धेरैले अहिले कस्तो किसिमको भने जस्तो यसपालि त एक किसिमले केही जमात गुरुङको संस्थाहरूले चाहिँ के गरेका छन् भनेदेखि बोन्पो लेख्ने भनेर भनिरहेछन्। गुरुङको धर्म बोन्पो, योभन्दा अगाडि पनि प्रकृति धर्म पनि लेखिराखिएको थियो। र खास गरिकन जुन ओरिजिनल त्यो हामीले हेर्दै जाँदाखेरि पच्यु घ्याब्री, पच्यु घ्याब्री चाहिँ तपाईँको ओरिजिनल रुट चाहिँ त्यसले ल्याउँछ। जस्तो लिम्बूहरूको युमा हो, त्यस्तै गुरुङहरूको पच्यु घ्याब्रीले गर्ने कुराहरू, जस्तो युमा तपाईँको साम्बा र पच्यु घ्याब्री भनेको एउटै हो, नाम मात्रै फरक।
लु, डाक्टर योगेन्द्र गुरुङज्यू, लु, तपाईँको टाइम पुग्यो, सेकेन्ड राउन्डमा फेरि कुरा गरौँला है।
ए, पुगिसकेको हो?
हजुर, हजुर।
ए, ल, हुन्छ। त्यसले गर्दाखेरि अब, ए, हुन्छ, म सेकेन्ड राउन्डमा फेरि हस्, हस्, धन्यवाद।
सेकेन्ड राउन्डमा, हजुर। ल, अब हुनुहुन्छ मिहाङ, मिनाहाङ कि, यहाँ चाहिँ रिपोर्ट आएको छ मिहाङ भन्ने कोही हुनुहुन्छ भने तपाईँको पालो आएको छ।
हौ, मैले तीन पटक उठाइसकेँ त हौ।
तपाईँको नाम पनि मुनि छ, तपाईँको छ।
अमित मियाङजी होला, अमित मियाङ।
ए, हजुर, सर। मियाङ भनेको त एकैछिन है। यहाँ म फेरि यो स्क्रिनमा देखिनँ।
यो नाम चाहिँ किन चेन्ज गरेको अरे गरिन्छ हौ, मलाई यो चाहिँ, हौ।
मिहाङ, मीबाट मे हुनु आँट्यो है, पुचर होला।
ल, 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 एकैछिन है।
एउटै मान्छेलाई तिन चारवटा नामबाट चिन्नु पर्दा त गाह्रो हुन्छ नि हौ, आदाङबोसेलु।
लु, लु, सेवारो सबैलाई। सबैलाई
सेवारो। सुन्ने पहिचानको हो नि त।
लु, तपाईँको 3 मिनेट अनइन्टरप्टेड, तपाईँको 3 मिनेट छ। ल, अब तपाईँको पालो।
हुन्छ, लु, ल, केरेको सेवारो। लामो समयपछि भेट्न पायो। हाम्रो यहाँ डाक्टर साहबहरूदेखि लिएर सबै आउनु भएको छ। मैले भूमिका बाँधिनँ। म डाक्टर साहबको लगभग प्रस्तुतिहरू त दर्जनौँ पटक हेरिसकेको छु। यो कन्स्ट्रक्सन अफ आइडेन्टिटी नै भनेको मैले लगभग योभन्दा अगाडि पनि मैले सायद नेपालको कता हेरेको थिएँ है उहाँको प्रस्तुति। लगभग यो विषयमा मैले धेरै बोल्नु परेन, तर एउटा कुरा मात्र गरेँ। जस्तो मैले स्लाइड सोमा लगभग कुर्दिस्तानको उदाहरण दिनुभयो र अन्तिममा आएर धर्मको विषयमा कुन पो यो युगोस्लाभियाको दिनुभयो, होइन? कन्ट्राडिक्ट गर्यो भन्छु म चाहिँ। अब कहाँ कन्ट्राडिक्ट गर्यो भने, यदि युमाले डिभाइड गर्थ्यो भने, जस्तो अहिले तत्कालीन लिम्बुवान त तिनवटा भूगोलमा तपाईँको विभक्त छ नि त, होइन? एउटा प्रेजेन्ट अरुणदेखि मेचीको, जो याक्थुङले अब लिम्बुवान भनेर अब बसोबास गरिराखेको छ, अर्को सिक्किम, अनि अर्को दार्जिलिङदेखि तल डुवर्स एरिया, टिस्टा पूर्व भनौँ न। त्यसो भने त तपाईँको युमाले जोड्नुपर्ने हो नि त, होइन? यदि कुर्दिस्तानको उदाहरण दिनुभयो भने। तर फेरि उहाँले कहाँ कन्ट्राडिक्ट गर्नुभयो भने, किराँत लेखाउँदा चाहिँ अलिकति ग्रेटर स्ट्राटेजीको कुरा आयो भन्ने। भनेपछि अब अलिकति स्पष्ट बोल्नु पऱ्यो क्या डाक्टर साहबहरूले। स्ट्राटेजी वाइज चाहिँ धर्मले डिभाइड गर्दैछ कि युनाइट गर्दैछ, होइन? अथवा जुन एउटा यसमा त दुविधै छैन नि, होइन? तपाईँको किराँत चाहिँ के टर्म भने एक्जोनिम कि एन्डोनिम भन्नेमा त डिबेट रहेन नि त, होइन? त्यो त किनकि लिम्बूहरूलाई जस्तै तपाईँले तिनवटा ग्रुप बनाउनु भयो भने कोही किराँती हो पनि भन्न सक्छ, होइन भन्ने पनि छ। लिम्बू पनि इभन अहिले तपाईँको डिबेट आयो, होइन? मोर ओभर 20% डिबेट भन्छु म, 80%ले स्टिल अब याक्थुङ लिम्बू, याक्थुङ अथवा लिम्बू नै भनिराखेको छ। तर कसैले म याक्थुङ होइन भन्न सक्दैन क्या। अब तपाईँको त्यो मल्टिपल आइडेन्टिटी चाहिँ अघिको कुरा आउनुभयो नि, म वकिल पनि हो, म बारीमा पनि काम गर्छु, पढाउँछु पनि भन्ने। नेपालको कन्टेक्स्टमा चाहिँ तपाईँको सांस्कृतिक आइडेन्टिटी खोज्या हो क्या, वकिलहरूको प्रदेश खोज्या होइन क्या, तपाईँको गरिबहरूको प्रान्त खोज्या होइन। किनकि मोर ओभर हिस्टोरिकल ब्याकग्राउन्डमा अलिकति कल्चरल ब्याकग्राउन्डबाट खोजियो कि भन्ने लाग्छ है मलाई चाहिँ। र तपाईँको इभन एक मधेस एक प्रदेशको अवधारणा त तपाईँको 2063 सालसम्म थियो। 64मा जब थरुहटहरूको इभोल्युसन आफ्टर तपाईँको लक्ष्मण थारूको नेतृत्वमा आयो, त्यसपछि डाइभर्स भयो, एक मधेसबाट तपाईँको दुई मधेसमा गएकै हो। र पछिल्लो 72सम्म आइपुग्दा त तपाईँको मल्टिपल प्रदेश पनि बनाउने कि भन्ने पनि आयो, जस्तो चितवनदेखि पूर्व पश्चिम र इभन झापा मोरङ सुनसरीमा त डिबेटै भएन। भनेपछि तपाईँको मधेसमा पनि इन्टरनल स्ट्राटेजीको विषयमा डिबेट भइरहेको छ। तपाईँको रन्जुला यादव लगायतको त तपाईँको त बम विस्फोटनमा त शहादतै भयो नि त। मिथिला राज्य नखोजेको चाहिँ होइन है, खोजेको छ। तर मोरओभर मधेस प्रान्तमा चाहिँ ठुलो तपाईँको आन्दोलन आयो।
र अरुणपुरमा पनि किराँतको नामबाट भन्दा नि लिम्बुवानको नामबाट आइराखेको हुनाले त्यो चाहिँ न एन्टी किराँत, के अरे, न एन्टी किराँत राई यायोखा हो, न एन्टी लारुम्बा हो, होइन? त्यसलाई चाहिँ त्यसरी बुझ्नु पर्ला। यो चाहिँ विशेष अलिकति धार्मिक भन्दा नि म चाहिँ सांस्कृतिक डिबेट हो कि जस्तो लाग्छ क्या। लिम्बूको टाउकोमा चाहिँ धर्मको बहस जस्तो देखिन्छ, इन्टरनल त्यसको गुत्थी चाहिँ सांस्कृतिक कुरा हो कि भन्ने लाग्छ है। मैले यति नै गरेँ, ऱ्यापअप गर्दा भयो।
ल, तपाईँलाई धेरै धन्यवाद, ठिक टाइममा गर्नुभयो, ल एकदम राम्रो गर्नुभयो। अब अर्को क्वेसन गर्ने हुनुहुन्छ टङ्क मात्रै नाम देखेको छ, टङ्क। त्यस पछाडि चाहिँ लोकेन्द्र तबेबुङज्यूको, टङ्क आदाङबाज्यूको अहिले। ल टङ्क।
नमस्ते, धन्यवाद समय दिनुभएकोमा। हजुर, सुनिँदैछ?
टङ्क भाइ पो हुनुहुँदो रहेछ। ल, ओके, ल।
यो कस्तो खतम दुस्साहस गरियो भने नगरौँ घाँटी खसखस गरौँ, महेन्द्र दाइकोमा बोल्नुपर्ने लफडा। तर पनि एउटा सानो प्रश्न दाइसँग। मेरो चाहिँ त्यो अन्तिममा एउटा दाइले बिचमा अब त्यो थ्योरिटिकल कन्स्ट्रक्सनमा आफआफ्नो आउला, त्यसमा केही सहमत असहमत फरेन एक्समा जान्छ। मेरो चाहिँ दुईटा अन्तिमको स्लाइडमा दाइले who is right भन्दाखेरि चाहिँ एउटा डिस्कोर्सको कुरा ल्याउनु भएको थियो। सायद त्यो राइट भन्दाखेरि चाहिँ अर्कोलाई रङ भन्नुपर्ने भन्ने भ्यालुजहरू कन्स्ट्रक्सन गरेर, लजहरू कन्स्ट्रक्सन गरेर राख्नुपर्ने भएकोले गर्दाखेरि सायद मलाई थाहा छैन, तर केही फेदाङ्बा हाम्रो गाउँतिरको फेदाङ्बाहरूले प्रश्न गर्दाखेरि चाहिँ न राइट हुन्छ न रङ हुन्छ, अब यस्तै हो लिम्बू चाहिँ, हामी चाहिँ यसरी नै ल्याउँदै गएको छौँ अब भाइ भन्नुहुन्थ्यो। मलाई थाहा छैन हाम्रो यो एकाडेमिक डिस्कोर्समा लिम्बूको दर्शनले यसलाई कहाँनिर प्लेस गर्छ। अब हिन्दूकोबाट हेर्ने हो भने सत्य र असत्यको कुरा गर्छन्, सायद क्रिस्चियनहरूले पनि त्यही कुरा गर्छन् होला, अपोजिट स्ट्रक्चरल अपोजिसनको, बाइनरी अपोजिसनको कुरा गर्छन्। सायद त्यो भनेको चाहिँ डिफ्रेन्सिएसनलाई चाहिँ निषेध गर्नु होला, अथवा डिफ्रेन्ट अदर्स त्यो डाइभर्सिटीलाई चाहिँ निषेध गर्नको लागि चाहिँ सायद यो who is right who is wrong भन्ने कन्सेप्टहरू फ्रेमिङ हुन्छ जस्तो लाग्छ कि दाइ के छ? एउटा सानो। दोस्रो चाहिँ मलाई अलिकति अघि दाइले सेन्स गर्दाखेरि किराँत भन्ने टर्मिनोलोजीमा अलिक गर्नुभयो जस्तो लाग्यो, किनभने याक्थुङ लिम्बूहरूले चाहिँ अब अलिक ब्रोडर कन्सेप्टमा थिङ्किङ हेर्नुपर्छ, पर्सपेक्टिभ बनाउनुपर्छ भन्दाखेरि यो चाहिँ मेरो यो अर्को फेरि दुस्साहस खत्तम, यो ब्रोडरको पनि कन्टेक्चुअलाइज हुन्छ होला, जुन दाइले अगाडि एक्जाम्पलहरू दिनुभयो आइडेन्टिटी कन्स्ट्रक्सनको, त्यो ब्रोडर चाहिँ लिम्बूको कन्टेक्स्टमा, याक्थुमको कन्टेक्स्टमा त्यो ब्रोड सेन्स चाहिँ के होला मैले भन्न खोजेको। सो त्यो प्लेस अब दाइले त्यो ब्रोडर भन्नुभएकोले गर्दाखेरि ब्रोडको स्ट्रक्चरल अपोजिसन त लिम्बूको स्ट्रक्चरल अपोजिसन बनाउनु पऱ्यो भने what others are doing भन्दा they are doing the narrowly. यदि मैले दाइको अगाडिको राइट रङ र ब्रोडर भन्ने शब्दको अपोजिसन गरेर हेर्दाखेरि चाहिँ त्यो होला कि भन्ने मेरो बुझाइ। तर यति हुँदाहुँदै पनि दाइको अगाडिको कन्स्ट्रक्टिभिजमको थ्योरिटिकल आर्गुमेन्टले चाहिँ लेयर्स अफ कन्स्ट्रक्सनिभिजमको भन्ने कुरा चाहिँ सेन्सिङ गरे। तर म पछाडिको दुईटा चाहिँ दाइले अलिक त्यो बोल्ड सेन्टेन्समा वर्डमा लेखेकोले गर्दाखेरि मेरो यति सानो जिज्ञासा मात्र रह्यो। दुस्साहस गरेकोमा माफी चाहेँ।
लु, हाम्रो भाइलाई धेरै धेरै धन्यवाद छ। अब अर्को क्वेसन गर्दै हुनुहुन्छ, गर्ने व्यक्तित्वहरूको लोकेन्द्र तबेबुङज्यू अनि कमल तिगेला अनि डाक्टर YR युवराज लिम्बू अनि कुल प्रसाद मन्याङ्बो, यो अर्डरमा छ है। ल, लोकेन्द्र आदाङ्बाज्यू, तपाईँको पालो। तपाईँको
ल, सबैलाई मेरो सेवारो, स्पेसली हाम्रो डाक्टर महेन्द्र लाउतीज्यूले चाहिँ अब कन्स्ट्रक्टिभ किसिमले उहाँले प्रेजेन्टेसन दिनुभयो र हामीले बुझेको अनुसार उहाँको कन्सेप्ट चाहिँ फुल्ली प्रस्तुति हेर्दाखेरि चाहिँ उहाँ किराँतको नै देखियो।
हजुरहरूको क्वेसन चाहिँ रिपिट नहोस् है, सेम।
र who is right, who is wrong भन्ने कुरोमा भन्दा पनि उहाँले चाहिँ पहिचानको लडाइँमा चाहिँ 47 सालदेखि अहिलेसम्मको भोट ब्याङ्किङको आधारमा चाहिँ इस्टाब्लिसमेन्ट गर्नुपर्छ भन्ने खालको उहाँहरूको मनोविज्ञान बुझियो। तर यो विज्ञानले चाहिँ मेरोबाट चाहिँ फेल खाएको।
तपाईँको भिडियो तपाईँ कडा बोल्ने मान्छेको
फेल खाएको हो, होइन, फेल खाएको छ। त्यसले गर्दाखेरि अहिले पनि त्यही कन्सेप्टलाई चाहिँ रिकन्स्ट्रक्ट गरेर ल्याउनु भएको छ। किनभने उहाँ अघि एकजना डक्टर हाम्रो गुरुङजीले भन्नुभएको जस्तै हामी पहिचानको खोजीमा छौँ, कोलोनाइज भएकोलाई चाहिँ डिस्कोलोनाइज गरेर चाहिँ गर्ने पक्षमा छौँ। त्यसले गर्दा उहाँले अघि बताइसक्नुभयो, पच्यु र ग्याब्रिङ भनेको चाहिँ लिम्बूहरूको येबा साम्बा फेदाङ्मा जस्तै हो। उहाँहरूले चाहिँ पक्का क्रिया कार्य गर्दा पनि स्याखुमाथि बस्छन् भने हाम्रो परालमाथि बसिन्छ भने हामी चाहिँ पहिचानै छैन, तपाईँको धर्मै छैन भने यो हिजोअस्ति 2036 सालदेखि आएको र जुन कुरो चाहिँ किराँत वंशीहरू होइन भन्नुहुन्छ भने ज्यापुहरूले चाहिँ 1000 वर्ष अगाडिको चाहिँ यलम्बरको चाहिँ किन बनाएर बस्यो, त्यो उहाँले नै अघि भन्नुभएको छ नेवारहरू हो भन्ने। तर हाम्रो आफ्नो आइडेन्टिटी चाहिँ भन्दा नेवारहरूले किराँतले राज्य गर्दा पनि सावा येताङको सन्तानहरू चाहिँ अरुण पूर्व चाहिँ राज्य गरेको थियो भने किन त्यसलाई चाहिँ हामीले चाहिँ अर्को नाम दिएर चाहिँ हामी किन अर्को नाममा टाँसिएर जाने, मलाई अलिक चित्त बुझेन। र अरू त उहाँको कन्स्ट्रक्टिभ किसिमको लेखाइ छ, बढाइ छ। त्यसमा उसको हाम्रो मैले डोलबहादुर विष्टजीको पनि पढेको छु, उहाँले पनि लेख्नु भएको छ एउटा आइडेन्टिफिकेसनको लागि। अब हामी आइडेन्टिफिकेसनको लागि लड्या हो कि र हाम्रो डाक्टर साहबको कुरा र अरू अरू डक्टरहरू साहबहरूको कुरा सुन्दा पनि पहिचानलाई टेकेर चाहिँ राजनीति गर्ने, भोट ब्याङ्किङ बनाउने खालको मात्रै जान्छ। र यो चाहिँ हामी सावा येताङको सन्तान युमावादीले चाहिँ हामी मान्नेवाला छैनौँ। जे जति रिजल्ट आउँछ पछि यसले गर्दै जाने हो। कहिले पनि नानी जन्मिने बित्तिकै कुद्दैन। यो सृष्टिकालदेखि मानिरहेको संस्था मात्रै भर्खर दर्ता भएको हो। र मेरो चाहिँ यति नै भन्दै सेवारो।
लु, हाम्रो लोकेन्द्र तबेबुङज्यूलाई धेरै धेरै धन्यवाद। अब कमल तिगेलाज्यू।
हुन्छ, सबैमा सेवारो। वास्तवमा चाहिँ डाक्टर महेन्द्र लाउतीज्यूले जुन चाहिँ यो कन्स्ट्रक्टिभिजमको कुरा चाहिँ अगाडि चाहिँ आज ल्याउनु भयो, यसले धेरै चाहिँ छर्लङ्ग पारे जस्तो चाहिँ मलाई लाग्छ कि चाहिँ नेसन बन्ने प्रक्रियाहरूमा जसरी चाहिँ नेवार नेसन एउटा बन्यो, मधेसी नेसन होइन चाहिँ एउटा बन्यो, त्यसरी नै एउटा चाहिँ लिम्बूहरूको एउटा नेसन चाहिँ होइन चाहिँ बनेको हो होइन। यो लिम्बू नेसन बनिँदाखेरि चाहिँ लिम्बूहरू चाहिँ मुख्य गरेर दुईटा होइन चाहिँ खालका, तम्बर पछ्याएर ओह्रालो झर्ने र तम्बर पछ्याएर उकालो चढ्ने दुईटा समूहहरू चाहिँ विशेष गरेर कतिपयले चाहिँ अब चाहिँ भान्सी टाटरले तिनटा समूह पनि बनाएका छन्, चेम्जोङले पनि चाहिँ अब तिनटाको कुरा गरेका छन्। तर अहिले हेर्दाखेरि चाहिँ मुन्दुमलाई आधार मानेर हेऱ्यो भने पनि दुईटा देखिन्छ। एउटा चाहिँ युमिक्पालाई चाहिँ जुन चाहिँ लामादेन भनेर चाहिँ त्यहाँ सातो लिन जाने ठाउँ भनेर मान्ने र चाहिँ एउटा चाहिँ तल सेकेक सुरुङलाई होइन चाहिँ मान्ने, अथवा तम्बर चाहिँ पछ्याएर उकालो चढ्ने र तम्बर चाहिँ माथिबाट चाहिँ तल झर्ने अथवा हिमाल पारीबाट झर्ने, टिबेटबाट झर्नेहरूको समूहको सम्मिश्रण नै चाहिँ लिम्बू चाहिँ एउटा राष्ट्र हो भन्ने कुरा चाहिँ होइन, यो कुरा हामीले चाहिँ बुझ्न चाहिँ जरुरी छ, लिम्बू नेसन हो भनेर। अब चाहिँ धर्मको सवालमा चाहिँ धर्म होइन चाहिँ वास्तवमा लिम्बूहरूको थिएन नै। यहाँहरूले सिल्भा लेवीदेखि लिएर धेरै चाहिँ स्कलरहरूको यहाँहरूले पढ्न सक्नुहुन्छ लिम्बूको धर्मको बारेमा, लिम्बूको धर्म थिएन भनेर चाहिँ लेखेका छन्। र चाहिँ मैले पनि मेरो स्टडीमा मैले तम्बर खोला, मेवा खोला, मयावा खोलातिर चाहिँ माथितिर गएर मैले फावा खोलामा छिरिनँ। धेरै ठाउँमा चाहिँ स्टडी गर्दा त्यहाँका येबा फेदाङ्बा साम्बाहरूले कसैले पनि लिम्बूको धर्म के हो भनेर सोध्यो भने न कसैले किराँत भन्छन्, न कसैले युमा भन्छन्। उनीहरूले सिर्फ चाहिँ होइन चाहिँ उनीहरूले मुन्टो हल्लाउँछन् होइन, चाहिँ दायाँ बायाँ हल्लाउँछन्। यसको अर्थ चाहिँ लिम्बूको धर्म थिएन भन्ने कुरा हो।
त्यसको अर्थ चाहिँ अब चाहिँ हैन चाहिँ लिम्बूहरू चाहिँ एनिमिस्ट हुन्, टोटेमिस्ट हुन्, नेचुरलिस्ट हुन् भन्ने कुरा त्यो प्रष्टै छ हैन। यो धर्म भनेको पछिको सिकाइ कुरा हो। र अर्को चाहिँ के भनेदेखि युमा भन्ने बित्तिकै युमाले सबै लिम्बूलाई चाहिँ गोलमटोल चाहिँ सबै सम्म बनाउँछ अथवा चाहिँ सम्म पार्छ भन्ने कुरा होइन। हाम्रो योगेन्द्र सरले भने जस्तै लिम्बूको धर्म युमा हो भन्ने हैन, त्यो होइन। किनभने त्यो युमा शब्द छतरै लिम्बूहरूको शब्दकोशमै हुँदैन, युमा शब्दै हुँदैन। उनीहरूले युमालाई आथे भन्छन् हैन, आथे धर्म कि भन्नु पर्यो हैन। अब यस्ता किसिमका जुन चाहिँ डिबेटहरू चाहिँ त्यो चाहिँ क्रमशः जन्मिँदै जान्छ र चाहिँ महेन्द्र सरले भने जस्तै अन्ततोगत्वा चाहिँ त्यो क्रुदको जस्तै, क्रुदिसहरूको जस्तै हैन, विभिन्न समूह उपसमूहमा त्यो त स्टेटले उनीहरूले चाहिँ विभाजन गर्यो होला, तर चाहिँ हाम्रो चाहिँ आफआफै विभाजित चाहिँ हुने, आफआफै विभाजन हुने मनस्थितिले चाहिँ हाम्रो एकता चाहिँ युनिटी चाहिँ हैन वास्तवमा चाहिँ एकदमै कमजोर हुन्छ भन्ने मलाई लाग्छ। र चाहिँ हामी युनिटीलाई चाहिँ एकदम मजबुत बनाउने हो भनेदेखि चाहिँ यस्तो खालको जुन के अरे चाहिँ डिभिजनमा, विभाजनमा हैन लाग्नु हुँदैन। एक्जोनिम र चाहिँ इन्डोनिमको जुन चाहिँ इस्यु छ त्यो इस्यु यहाँको मात्रै इस्यु होइन, हिन्दूहरूको पनि चाहिँ हिन्दू हौँ भन्ने पनि छन्, हिन्दू होइनौँ भन्ने पनि छन् हैन। चाहिँ अब चाहिँ निहोङजिङ भन्ने चाहिँ जापानिजहरूले चाहिँ आफूलाई निहोङजिन भन्छन् र चाहिँ उनीहरूलाई जापानिज भनेर संसारभरि चिन्छन्। चाइनिजहरूको अब डाक्टर युवराज चाहिँ लिम्बूले भन्दै हुनुहुन्थ्यो भने एक्जोनिम र इन्डोनिमलाई चाहिँ पनि एक्सेप्ट गर्दै यो युनिटीलाई चाहिँ के अरे एकतालाई चाहिँ बाँझो हाल्ने, एकता चाहिँ भाँड्ने खालको काम चाहिँ गर्नु हुँदैन भन्ने जस्तो लाग्छ। र त्यसमा चाहिँ अब चाहिँ विद्वान हैन महोदयहरूले पनि यसमा साह्रै मलजल चाहिँ गर्नु हुँदैन कि जस्तो लाग्छ। हस्, धन्यवाद।
ल, धन्यवाद, धन्यवाद।
त्यसो गरौँ न, केही अब प्रश्नहरू आए म जवाफ दिउँ, त्यसो गर्यो, त्यसो भयो भने अनि पछि त्यो दोहोरिँदैन कि भन्ने।
डाक्टर युवराज तेयुङ लिम्बूज्यूको पछाडि तपाईँ आन्सर दिनुहोस् ल।
हुन्छ।
लु, डाक्टर युवराज लिम्बूज्यू।
त्यो मेरो प्रश्न गर्ने एउटा मेरो प्रश्न गर्ने ठाउँ छैन। मैले मारुवाङजीलाई अघि मैले भनेको त्यो को-होस्ट ड्रप गर्नुहोस्, त्यसबाट हुन्छ कि भने त्यसमा नि आएन। मेरो नाम टिपिराख्नुहोस् है।
को-होस्टलाई छैन अनुमति।
ल, डाक्टर
मैले को-होस्ट ड्रप गर्न अनुरोध गरिसकेँ क्या।
ए ल, सेवारो सबैलाई है त, बाबाङजी बोलिसक्नुभयो है। अब यो डिस्कसन गर्ने कुरो हामीसँग धेरै छन्, यति छोटो समयमा डिस्कसन गर्न सकिँदैन, तर यस्तो अभ्यासहरूले धेरै ज्ञान एक आपसमा एक्सचेन्ज र साटासाट हुन्छ। म यहाँ डाक्टर लाहोटीको मैले सबै सुनेँ आज, अब ठिकै छ, उहाँको प्रोफेसन पनि यही हो, उहाँले राम्रो प्रेजेन्टेसन गर्नुहुन्छ होइन, आफ्नो प्रोफेसन अनुसार त गर्नै पर्यो, छँदैछ, ज्ञानका कुराहरू आउँछन्, विज्ञानका कुरा आउँछन्। यसमा तर मलाई कुनै कुनै कुरामा धेरै हामीले समय खर्चिनु पर्दैन होला। जस्तो यो एउटा चलायमान किसिमको पहिचान हुन्छ, एउटा अचल किसिमको पहिचान हुन्छ, यसमा धेरै हामीले समय खर्चिनु पर्दैन। जस्तो अब म डाक्टर हुँ, कसैको श्रीमान होला, कसैका बुबा होला, कसैको छोरा होला, कसैको नाति होला, कसैको बाजे होला होइन, अब काहीँ डक्टर होला, त्यो केही छैन। यस्तो चलायमान जहीँ पनि हुन्छ। अब हामीले भनेको यस्तो किसिमको पहिचानको कुरा गरेकै होइन, हामीले भनेको त हाम्रो भाषा, संस्कृति, साहित्य होइन, जो नेसन स्टेटको कुरा गर्छौँ पोलिटिकल्ली, त्यो पहिचानको कुरा गरेको हो। डाक्टर लाहोटी हाम्रो फर्ममा यहाँ चाहिँ संसारहरू बाहिर जान नसकेर मात्रै हामी अलिक पछि परे जस्तो हौँ। तर यो कुनै झुकिने कुरो, यसले ठुलो खर्च गर्नु, मिश्रजीहरूले भने जस्तो साह्रै खर्च गरिरहनु पर्ने यो ठुलो विषय हुँदै होइन। जस्तो सम्पत्तिको पनि त चल सम्पत्ति र अचल सम्पत्ति भन्छ नि त, जसलाई थाहा छ पैसाको कुरा, चल सम्पत्ति भनेर पैसाको कुरा लेख्छ होला, अचल सम्पत्ति भनेर जग्गा जमिनको कुरा लेख्छ होला। त्यसैले एक किसिमको चलायमान किसिमको पहिचान र अचल किसिमको पहिचान यो कुनै यसमा कुनै हामी त्यति खर्च गरिरहनु पर्ने समय जस्तो कुरो होइन, एकदम सिम्पल कुरा हो यो है। अब मिश्रजीले के लेख्नुभयो, अब लाहोटीजीले निकै समय खर्चिनु भयो, तर यो समय खर्चिने विषयवस्तु होइन जस्तो लाग्छ मलाई। एक नम्बरमा त्यो। अब दुई नम्बरमा चाहिँ हामीले अब लिम्बू याक्थुङ समुदाय, लिम्बू समुदायको कुरा अब एक्जोनिम इन्डोनिम सबैको भइसक्यो, हामी अब लिम्बू र याक्थुङलाई अझै प्रष्ट भइसक्यो, यो खुसीको कुरा हो, यस्तै छलफलले नै प्रष्ट गर्यो। तर अर्को अलिकति अब अहिले त्यति सुखद नभएको कुरो, एकताको कुरोमा सङ्ख्याको कुरो पनि आउँछ, पोलिटिक्सको कुरो आउँछ। यो किराँत समूह भन्ने र युमा समूह भन्ने दुईटा चाहिँ अलिकति बिचमा कुरो दुइटैले ज्ञान विज्ञानको कुरा गरेको हो, दुइटै समूहले ज्ञान विज्ञान कुरा नै खोजिराख्नु भएको छ, भाषा संस्कृति पहिचानकै कुरा गरिराख्नु भएको छ, यो ठिकै छ होइन। भाषा संस्कृति सभ्यता पहिचान खोज्नु, मौलिकता निकाल्नु यो राम्रो हो, तर हाम्रो भिजन भएन। म दुइटै समूहको साथीहरूलाई कुरा गर्छु, म एउटै प्रश्न सोध्छु, दुइटै साथीहरूले मलाई कहिल्यै प्रश्नको जवाब चाहिँ दिनै सक्नुहुन्न। आफू विद्वान भयो भनेर किराँतले उता युमालाई मेरो विद्वता यो छ भनेर आफ्नो विद्वता देखाउने, उता युमाका साथीहरूले किराँतका साथीहरूलाई मेरो विद्वता यो छ भने विद्वता देखाउने। यो हाम्रो होरिजेन्टल भिजन मात्रै भयो के। यहाँबाट यसो तेर्सो, मेरो आँखाले यसो तेर्सो मात्रै देखेँ, मैले मेरो टाउकोमाथि के छ, दायाँ बायाँ के छ मैले हेर्नै नसक्ने भएँ भने त, मैले मेरो अगाडिको कुरो मात्रै हेर्दै हिँडेँ भने त, मेरो दायाँ बायाँ के छ, तलमाथि के छ भने हेर्नै सकिनँ भने त आजको जमाना त्यतिले त पुग्दैन होइन। अन्त डाइमेन्सनल होइन, डाइनामिक लाइफ स्टाइल भन्छ, सबै कुरो डाइनामिजम भन्छ होइन, तलमाथि सबै हेर्न सक्नु पऱ्यो नि। हामीले अगाडिको मात्रै देखेर यो होरिजेन्टल भिजन मात्रै भएन के। म युमाको साथीहरूलाई यही अनुरोध छ मेरो, किराँतको साथीहरूलाई यही अनुरोध छ, हाम्रो अलिक भर्टिकल भिजन पनि हुनु पऱ्यो, दायाँ बायाँ पनि हेर्नु पऱ्यो। अब तपाईँहरूलाई मैले एउटा क्वेसन सोधेँ भने तपाईँहरू मलाई जवाफै दिन सक्नुहुन्न। मलाई थाहा छ, म सानो हुँदाखेरि फेदाङमाले फ्राक्दाखेरि फक्ताङ लुङमाङ सेवारो भनेर भनेको म अझै सम्झिन्छु, हेर्नुहोस् त यो उमेरसम्म। तर तपाईँ युमावादी साथीहरूले भन्नुहोस् त, तपाईँ मौलिकतावादी भन्नुहुन्छ, मलाई एकदम हाम्रो परम्परा मौलिकता थाहा छ भन्नुहुन्छ, तपाईँको फक्ताङ खै त अहिले? तपाईँले खै खोजेको फक्ताङ? तपाईँ फक्ताङ छैन भने तपाईँ कसरी युमावादी आज? तपाईँको सेसेलुङ नै छैन, मुकुमलुङ नै छैन, तपाईँको सुवेन वरक छैन, तपाईँ कसरी युमावादी? खै तपाईँको फक्ताङ, तपाईँ युमावादी कसरी? तपाईँ फक्ताङै छैन। अब तपाईँको युमा मौलिकतामा त तपाईँको फेदाङमाले तपाईँलाई फक्ताङ सेवारो भनेर भन्नु पर्यो नि, तर फक्ताङ नै छैन, अब तपाईँ कसरी युमा भनेर आफ्नो जुन भने मैले यो होरिजेन्टल भ्यूमा किराँतीहरूलाई जथानाम गाली गर्नुहुन्छ, तपाईँको फक्ताङ खै, सेसेलुङ खै, तपाईँको सुवेन वरक खै? अब त्यस्तै किराँतको साथीहरूलाई म त्यही कुरा गर्छु, डाइनामिजमको नाममा सबै कुरा भुसुक्कै बिर्सिनु त भएन नि होइन। होइन म आधुनिक भएँ भनेर होइन, त्यो किराँतले नि त मुन्दुम त मेरो हो भन्छ नि, खोइ त किराँतको साथीहरूले त्यही प्रश्न, किराँतले नि मुन्दुम हो, हामी मुन्दुम मान्छौँ भन्नुहुन्छ, तपाईँले त फक्ताङ लुमाङ सेवारो भन्नुहुन्छ होला, तपाईँको फक्ताङ खै त आज? के तपाईँ युमावादीलाई मात्रै गाली गरेर हुन्छ तपाईँले थोरै है? तपाईँको फक्ताङ होइन, तपाईँको यकहरू खै आज? तपाईँले त आफ्नो जुन होरिजेन्टल भिजनमा हेरेर आफ्नो अगाडिको किराँतले देखे युमालाई यस्तो गाली, म विद्वान हुँ होइन, मसँग यति नलेज छ भने गाली गर्ने, उता के अरे युमाको साथीहरूले किराँतको साथीहरूलाई भेट्यो भने त अझै अब यस्तो के के भन्ने होइन, आरोप त जे पनि लाउन सकिन्छ, तपाईँले मलाई अहिले बोल्दा बोल्दै आरोप लाउन सक्नुहुन्छ, म तपाईँलाई आरोप लगाइरहेको छु, तर जवाब दिनुहोस् न मलाई, यति चित्त बुझ्दा त याक्थुङहरूलाई यति चित्त त बुझाइदिनुहोस् न। तपाईँको मुन्दुममा फक्ताङ लुमाङ सेवारो त छ नि, तर तपाईँको फक्ताङ खै कहाँ गयो?
लो
यो कुरो चाहिँ जवाब दिनुहोस् त पहिला।
मारुवाङजी, तपाईँको तालीको आवाज आएन।
भनेर कुरा।
लो, ऱ्याप अप गर्नुहोस्।
ल, अब अहिले ठिक छ है त, यो जवाब दिन सक्नुपर्छ।
लो, ऱ्याप अप गर्नुहोस्, सेकेन्ड
याक्थुङ समुदायमा यो जवाब दिन सक्नुपर्छ। अनि भर्टिकल भिजन पनि बनाउँ के। ल, हाम्रो भर्टिकल भिजन बनाउँ, होरिजेन्टल भिजन मात्रै होइन, भर्टिकल भिजन, माथि के छ, तल के छ, दायाँ के छ, बायाँ के छ, प्लिज। मेरो अब अर्कोमा थोरै, अब एकै, अब चाहिँ 30 सेकेन्डमा सक्छु।
टाइम सिद्धियो त।
नेपालको पहिचान यो चाहिँ लिम्बू समुदायको 2 सेकेन्ड, ल, लिम्बू समुदायकोमा त अलिकति छ, यहाँ विद्वान साथीहरू हुन्छ। अब हामी नेसन स्टेटमा जाने कि अब भर्खरै
स्विच अफ गर्नु पर्यो उहाँको माइक।
डाक्टरलाई समय लागेन हो, लाग्दैन मेडिकल डाक्टरलाई।
के भयो? समय सकियो?
समय सिद्धियो डाक्टर साहब।
डाक्टर साहब,
ए, ल, ल, धन्यवाद, ल, हस्।
अर्को राउन्डमा, सेकेन्ड राउन्डमा डाक्टर
माइक खोसियो डाक्टर साहबको।
अब चाहिँ हाम्रो यो फर्स्ट राउन्डको हामीले यहीँ सिद्धियो।
माइक खोसियो।
अब डाक्टर महेन्द्र लाउतीबाट answer not more than 5 minutes है तपाईँको आन्सर पनि। अघि पनि तपाईँले धेरै टाइम लिनुभएको छ। यो चाहिँ बालकृष्णज्यूले सिकाउनु भएको है यसरी बोल्न।
ल, 4 मिनट भएपछि जानकारी पाउँ है, 1 मिनट बाँकी छ भनेर।
ल, ल, ल।
भएपछि जानकारी पाउँ।
त्यो चाहिँ जानकारी चाहिँ चाहिन्छ है मारुवाङ सर।
यो सबै प्रश्न गर्ने साथीहरूलाई मेरो फेरि पनि धेरै धेरै धन्यवाद है।
म खासै अब यो जो साथीहरू युमावादी भन्नुहुन्छ नि, उहाँहरूसँग मेरो असहमति म देख्दिनँ क्या। म चाहिँ मेरो तर्फबाट हेर्दाखेरि अब उहाँलाई युमावादी भन्दा पनि अहिले भनौँ न मौलिकतावादी भनेर भनौँ न, किन अब म युमावादी भन्दा फेरि थेवा सामु को कोले मान्नु होला होइन। मौलिकता खोज्नु पर्छ, मौलिकता चाहिन्छ। त्यसमा तपाईँहरूले जे कार्य गरिरहनु भएको छ नि त्यसमा मेरो सराहना छ। मैले त्यो गर्नु हुँदैन, गर्नु खोज्नु पर्दैन मैले कहिले पनि भनेको छुइनँ। त्यो तपाईँहरूको त्यो कदमलाई म सराहना गर्छु क्या। तर खालि मेरो एउटा भनाइ के हो भने तपाईँहरूको मौलिकता प्राप्त गर्नको लागि राजनीतिक सफलता चाहिन्छ। तपाईँहरूको खालि त्यो म मौलिक छु भनेर मात्र पुग्दैन होइन। त्यो राजनीतिक सफलता गर्नको लागि तपाईँहरूले एउटा ठुलो जमात पनि बनाउनु पर्छ। तपाईँ युमा नाम राख्नुहुन्छ, युमा राख्नुहोस्, तर त्यो छत्थर कि कहाँकोले त्यो मान्दैन अरे, भोकाबुलरीमा छैन अरे। उसले अर्को राख्ला, किराँत सत्याङमाले एउटा राख्ला, अब त्यहाँ अर्को लिम्बुवान चाहिने क्रिस्चियनहरू पनि निस्कलान्, उनीहरू क्रिस्चियन बन्लान् होइन। क्रिस्चियनहरूको त अहिले कुरा छोडौँ, तर किराँत याक्थुङ चामचुम्लुङले त परम्परादेखि चलिआएको प्राकृतिक पूजकहरूलाई किराँत भन्ने भनेर सबैलाई अटाउनु खोजेको छ नि त। तपाईँ त्यहाँ आँटिदिनु भयो भने त त्यो त सत्याङमाहरूको मात्र होइन नि त किराँत भनेको, होइन। सत्याङमाले स्वीकारे त्यो आफ्नो ठाउँमा छ, तर तपाईँहरूको मौलिकता जोगाउनुको पनि राजनीतिक आन्दोलन चाहिन्छ। त्यो त सानो सानो झुन्डमा गएर त राजनीतिक आन्दोलन त हुँदैन। तपाईँहरूकै लागि नै जो जरुरत हो, जसले चाहिँ मौलिकतामा विश्वास गर्छ, जसले हामी परापूर्वदेखि चलिआएको कुरोहरू हामीले सकेसम्म आजको सन्दर्भमा जोगाइराख्न सकौँ भन्ने जो तपाईँहरू हुनुहुन्छ त्यो तपाईँहरूलाई जरुरत छ क्या। अब हाम्रो अब सत्याङमाको पनि एउटा अलिकति बढी हिन्दूकृत ग्रुपहरू हुनुहुन्छ सत्याङमा पनि, उहाँलाई त जरुरत छैन। उहाँहरू त कतिपयले त अब त्यो धेरै अब हिन्दूकृतहरू पनि लिनुहुन्छ। त्यो जरुरत भनेको तपाईँलाई हो क्या यो। त्यसले गर्दाखेरि पुनर्निर्माण भन्नुहोस् वा पुनर्निर्माण भन्नुहोस् होइन, त्यो खालि चाहिँ यो तपाईँहरूलाई अब बुझाउनु सहयोग हुन्छ कि भनेर मैले यो थ्योरी आज यो छलफल गरेको हुँ। र यो एकैपल्ट बुझ्न पनि अब गाह्रो हुन्छ। यो मैले अघि पनि भने, मलाई पनि पहिलोपल्ट पढ्दाखेरि मलाई पनि असहज भएको थियो होइन। त्यसले गर्दा लगभग मेरो एउटा मूल एन्सर यो हो, तपाईँहरूले जे गरिरहनु भएको छ त्यो तपाईँहरूले ठिक गरिरहनु भएको छ, तर तपाईँहरू सफल हुनको लागि तपाईँहरूले राजनीति बेगर चल्दैन। यो कुरा जानिराख्नुहोस्। तपाईँले राजनीतिक शक्ति नलिकन, म एकपल्ट फिदिममा एउटा प्रेजेन्टेसनमा महासङ्घले गरेको ठाउँमा यस्तै कुरो आयो क्या, म एउटा नेपाली काङ्ग्रेसमा लागेको साथीले म यहाँ गएँ त्यो गएँ, एउटा भाषाको उसको लागि म 10 ठाउँमा चहारिसकेँ आदि इत्यादि, खोइ त हुँदै हुँदैन के हो भन्थ्यो। त्यो लिम्बुवान प्राप्त होस् न, तपाईँ 10 ठाउँमा चहार्नै पर्दैन, एकपल्टमा बन्छ तपाईँले माग गरेको कुरा भाषा सम्बन्धीको अधिकारको कुरो। नत्र अन्त मौलिकतावादी भनेर बस्यो, लाग्यो अर्को उतिर, अनि तपाईँ कहाँ पाउनुहुन्छ त? त्यसले कुरा त्यो कुरो चाहिँ तपाईँहरूले मेरो विचारमा अलिकति बुझ्नु जरुरत छ होला। र यसो चाहिँ अब सन्दर्भमा चाहिँ के हुन्छ भने अब खालि त्यो के अब यो धर्म तपाईँहरू अब युवा धर्म नै भन्नुहुन्छ भने त्यसलाई एउटा सेक्टको रूपमा लिनुहोस् होइन। लिम्बूहरू विभिन्न प्राकृतिक पूजकहरूमध्ये विभिन्न, कसैले थेवासा भन्लान्, कसैले मुन्दुम मार्ग भन्लान्, कोही हामी सत्याङमा भन्लान्, ठिकै छ, उनीहरू पनि उनीहरू हुन्, तपाईँहरू पनि तपाईँहरू, त्यसलाई सबैलाई समेट्नको लागि त्यो चाहियो नि त नाम। र किराँत याक्थुङ चुम्लुङले पनि सबै प्राकृतिक पूजक आदि इत्यादिलाई किराँत भन्ने भनेको हो। अनि अर्को एउटा कुर्दिस्तान र युगोस्लाभिया त्यो कन्ट्राडिक्ट छैन।
1 मिनट बाँकी, 1 मिनट।
त्यसले के देखाउँछ भने प्रष्ट रूपले कन्टेक्स्टले फरक पार्छ भन्ने। अनि टङ्क मावाङको who is right भनेर मैले भनेको पनि थिएँ, nobody is right, everybody is right भन्नु खोजेको त्यो क्वेसन चाहिँ त्यो थियो। आन्सर चाहिँ तपाईँले त्यहाँ हेर्नुभयो भने दुवै पक्षमा के के ठिक हुनुहुन्छ, त्यसले गर्दा उहाँहरू अड्डी छोड्नुहुन्न होइन। अनि अब लोकेन्द्रजीको चाहिँ अब नेवारहरूको सन्दर्भमा ए त राजस्थानदेखि आएको त मुला त कसरी त नेवार बन्छस् भनेर भन्थ्यो, त्यो नेवारै बनिँदैन, त्यो ठुलो समुदाय नै बन्दैन होइन। त्यसले गर्दा त्यस्तो कुरोहरूमा चाहिँ के हामी खालि फ्याक्टको आधारमा त्यसलाई हेरेर छुट्याउने भने हामी छुट्टिन सक्छौँ, त्यो फ्याक्टलाई हेरेर हामी ठुलो समुदाय बनाउने भने हामी पनि बन्न सक्छौँ, तर यो दिमागमा भर पर्छ होइन। हामीले के बुझ्नु पर्यो भने हामीले चिताएको कुरोहरू, हामीले खोजेको मौलिकताहरू, हामीले आफूलाई मौलिक भनेर डिक्लेयर गर्दैमा मात्र पाइन्न। डिक्लेरेसन चाहिन्छ सुरुमा, होइन? सकेसम्म बढीले डिक्लेरेसन गर्यो, तर त्यो हामीले राजनीतिक रूपमा हामीले लिन सकेनौँ भने तपाईँ फनफनी घुमिरहनुहुन्छ, फनफनी घुमिरहनुहुन्छ, अनि के पाइनेवाला केही छैन। त्यसले गर्दा राजनीतिक जमात बनाउनु भयो भने र राजनीतिक युद्ध गर्न सक्यौँ भने चाहिँ हामीले त्यो अधिकार लिन सक्छौँ अनि हामीले चाहेको कुरोहरू मान्न सक्छौँ। तपाईँ युमावादी बन्नु सक्नुहुन्छ, तपाईँ अर्को के थेवावादी बन्नु सक्नुहुन्छ, तपाईँ मुन्दी मार्ग बन्नु सक्नुहुन्छ, तपाईँले जे खोजेको तपाईँले पाउनुहुन्छ, तपाईँले गरेको गरिरहनुहोस्, तर त्यो कसरी चाहिँ पाउने त्यतातिर पनि सोच्नुहोस् भन्ने मेरो मात्र अनुरोध है।
लु, धन्यवाद छ, धन्यवाद छ। अब सेकेन्ड राउन्डमा दिनु होला अरू आन्सरहरू। अब सेकेन्ड राउन्डमा हामी जाँदैछौँ र क्वेसन गर्ने व्यक्तित्वहरू हुनुहुन्छ कुलप्रसाद मन्याङ्बो, रत्न सुब्बा, बालकृष्ण माबुहाङ, धनराज सम्याङखाम, विश्वासदीप तिगेला। अनि मेरो अन्तिममा मेरो 5 मिनट छ, त्यो मेरो 5 मिनटलाई चाहिँ म डाक्टर योगेन्द्र गुरुङलाई म दिँदैछु है। डाक्टर योगेन्द्र गुरुङ धेरै स्याड भएर बसेको देखिरहेको छु यहाँ स्क्रिनमा, तपाईँ स्याड नहुनुहोस्, तपाईँलाई मेरो टाइम दिँदैछु।
होइन, मैले पनि हात उठाइरहेको थिएँ त हौ डाक्टर साहब।
अब हातै नउठाएको हात देखिँदैन त अनि।
यस्तो
होइन, मैले नि उठाएको छु है डाक्टर साहब। मेरो त अघि थुप्रैचोटि उठेको खै त।
कसैले फिजिकली उठाउनु भएको छ, कसैले
मारुङजी, म चाहिँ नन लिम्बू है।
सुरुमै हात यसो गरेको छु त मैले त, सुरुको स्टेपमै मैले त।
म नन लिम्बू है।
नन लिम्बूलाई प्रायोरिटी
यो चाहिँ क्लेम खतरा लाग्यो अमृत दाइको। म चाहिँ नन लिम्बू है।
मेरो काम
हाम्रो स्क्रिनमा नदेखिँदो रहेछ क्यार।
लु, तपाईँहरूको इन्फर्मेसन, मेरो चाहिँ यहाँ प्रेजेन्टर
मारुङजी, वास्तवमा मैले भन्नुपर्ने कुराहरू यहाँ आइसक्यो पछिल्लो वक्ताहरूबाट, होइन? म त्यस्तो स्याड भएको छैन। पछिल्लो वक्ताहरूबाट त्यो पहिचानको तपाईँको कलेक्टिभ हो कि इन्डिभिजुअल हो कि अथवा जन्मिँदै लिएको पहिचान हो कि पछि तयार हुने पहिचानको कुरा गर्न खोजेको थिएँ, यो आइसकेको छ। त्यस कारणले मेरो थप
छैन। तर पनि तपाईँ प्राज्ञ भएको हुनाले म तपाईँलाई फेरि मेरो मिनट त तपाईँलाई दिन्छु म। कुलप्रसाद मन्याङ्बोज्यू, ल तपाईँ लाग्नुहोस्।
सेदोरु केरेको। अब महेन्द्र लावती दाईको प्रस्तुतिमा त हामीले प्रश्न गर्ने, धृष्टता गर्ने कुरो पनि भएन। म थोरै कुरा जोड्न मात्रै चाहन्छु। जस्तो कन्स्ट्रक्टिभिजमको कुरामा हाम्रो समाजमा चाहिँ नि चोखुङको एउटा प्रसङ्ग आउँछ, त्यसले त्यो समय अवधिभित्र अथवा चोखुङको चाहिँ नि प्रचलन जबसम्म चल्यो त्यति बेलासम्म नै हाम्रो के अरे समाजको संरचना कसरी बन्ने भन्ने कुरा त त्यसले निर्धारण गर्छ होला। र अर्को उहाँको त्यो शीर्षकमा ब्लन्डर भन्ने एउटा शब्दावली उहाँले प्रयोग गर्नुभयो थियो, त्यसमा चाहिँ कसो कसो मलाई अलिकति कता कता घोचेको हो कि के भएको हो कि भने जस्तो लाग्यो, त्यति मात्रै भन्न चाहेँ। अब उहाँले अलिकति यता हाम्रो समाजमा चलिरहेको डिबेट अथवा त्यो एक किसिमको छलफलको विषयलाई पनि अलिकति छुनुभयो। त्यसमा चाहिँ म उहाँलाई प्रश्न एउटै मात्रै के राख्न चाहन्छु भनेदेखि, युमावादी होस् या सत्याङ होस् या जो कोही होस् अथवा थेबा साम्यो भनिरहेका छन् अहिले अरू अरू, ती सबैले किराँत हामी होइनौँ भनेर पो भन्दैछन् त, होइन? अनि त्यसले गर्दा किराँत भन्ने एउटा छाताभित्र सबै अटाउन सक्ने अवस्था चाहिँ रहन्छ कि रहँदैन, प्रश्न चाहिँ त्यो हो जस्तो लाग्छ। अब हामी त याक्थुङ हौँ, हामी किराँत होइनौँ भन्ने चाहिँ नि सन्दर्भमा डाक्टर महेन्द्र लावतीज्यूको चाहिँ नि के विचार रहला? मेरो यति नै प्रश्न हो आजलाई। नोगेन, सेदोरु।
लु, धन्यवाद छ। अब रत्न सुब्बाज्यू।
सबैलाई सेवारो। सुन्नुहुँदैछ?
हजुर, हजुर, सुनिँदैछ।
ल, सबैजनालाई सेवारो। र मलाई चित्त पनि बुझ्यो लाउती सरले भन्नुभएको, तर एउटा कुरा जिज्ञासा मेरो चाहिँ, अब यो आइडेन्टिटी आफै कन्स्ट्रक्ट गर्ने कि अर्कोले कन्स्ट्रक्ट गरिदिने? जस्तै म एउटा उदाहरण दिन्छु। अब म त भुटानबाट हुँ, भुटानमा हामी लिम्बू त एथनिक ग्रुप हौँ र यो ethnic group, Nepali speaking ethnic ग्रुपहरूलाई सबैलाई भुटान सरकारले लोछम्पा भनिदियो। अन्त आइडेन्टिटी हो एज ए नेसन। तर त्यो धेरै एथनिक ग्रुपहरू थियो, लिम्बूहरू थियो। लिम्बूहरूलाई उनीहरूको खासै धर्मको विषयमा चाहिँ युमाइजम भन्थ्यो, मोर उनीहरूको धर्मलाई युमाइजम भन्थ्यो, युमा संयोग भन्ने पनि होइन, युमाइजम भन्थ्यो, जो इन्फ्लुएन्स इन्डिया र सिक्किम, वेस्ट बेङ्गाल, आसामबाट भएको होले। अन्त त्यहाँदेखि उनीहरूले तर एज ए गभर्मेन्टले चाहिँ हिन्दुइजम लेख्नुपर्छ तिमीहरूको लोछम्पाहरू सबै, अब छेत्री बाहुनदेखि लगेर सबै राई लिम्बू सबै चाहिँ भएकोले गर्दाखेरि हामी लोछम्पा हिन्दू लेख्थ्यौँ र धर्म हिन्दू लेख्ने, अब लिम्बू चाहिँ हाम्रो आइडेन्टिटी एथनिक ग्रुपमा पर्यो। तर जब लिम्बूहरू, तर त्यहाँ नेपालीहरू 1,50,000 जति निकाले, त्यो निस्केर नेपालमा आएपछि त्यो सेन्सस गर्ने बेलामा कुन चाहिँले त्यो नेपालमा त्यो इन्ट्री पोइन्टमा सेन्सस गर्थ्यो, त्यहाँ कतिजना भुटानी नेपालमा आयो भनेर गर्दाखेरि चाहिँ कतिजनाले हिन्दू नै भनेछ धर्म। तिम्रो धर्म के हो? हिन्दू। हत, तिमीहरू राई लिम्बूले त किराँत पो लेख्नुपर्छ त हौ, नेपालमा त किराँत पो भन्थ्यो। किराँत किन भनेको रहेछ भनेदेखि त्यो किराँत याक्थुङ चुम्लुङले प्रोपगेट गरेको धर्म किराँत धर्म त्यो रहेछ। तर जब क्याम्पमा बसेपछि उनीहरूले चाहिँ एकदम लारुम्बा गएर लारुम्बाको किराँती धर्म अपनाए, लु हामी त किराँत पो रहेछ त भनेर हो। अब उनीहरूले लारुम्बाको किराँत अपनाए, यही किराँत भने यही हो भन्ने सोचे उनीहरूले त्यो उता किराँत याक्थुङ चुम्लुङको त प्रोपगेट गरेको चाहिँ उनीहरूले जानेन। र उनीहरू बेसी लारुम्बामा धेरै पसे, छेत्री बाहुनदेखि लगेर कामी दमाईदेखि सबै सबै देखेको छौँ, त्यहाँ पसे, लिम्बूहरू पनि पसे, 95% लिम्बूहरू त त्यहाँ पसे त्यो धर्ममा, लारुम्बा धर्ममा गयो। र उनीहरूले के भने हाम्रो धर्म त किराँत धर्म लेख्न थाले। र आइडेन्टिटीमा उनीहरूले फेरि कोहीले सरकारले, नेपाल सरकारले चाहिँ तिमीहरू नेपाली भाषी भुटाङ्गे भनिदियो। फेरि उनीहरूले आफैले चाहिँ हाम्रो चाहिँ होइन, हामी त भुटानिज रिफ्युजी हौँ भनेर आइडेन्टिटी बनाए। अब हेर्नुहोस् है, त्यो आइडेन्टिटी धर्ममा त्यो भिन्नता हुँदै गयो। र अहिले अमेरिकामा आएपछि यहाँ पनि छन् कतिजना, अब त्यो पहिले पहिले मौलिकतावादी भनौँ न, मौलिकतावादी, अब युमाइजममै गर्ने, पहिले त्यो लारुम्बा किराँतीमा नलाग्ने कतिजना के लारुम्बा किराँतीमा लागेका छन्। यहाँ गर्दाखेरि चाहिँ अब यहाँनिर आइडेन्टिटी क्राइसिसमा यहाँ अहिले हुन्छ, यहाँ त माइनोरिटी हो लिम्बूहरू, एउटा ठाउँ एउटा स्टेट, म बसेको स्टेटमा अब हामी लगभग 7-8 घर हौँला लिम्बू। यसमा पनि तपाईँको त मौलिकवादी पनि छन्, किराँती पनि छन्। तर कतिवटा कुरा गर्दाखेरि कतिवटा स्टेटमा चाहिँ कतिवटा यो गर्दाखेरि चाहिँ सँगै गर्छन्, अब एकैचोटि हो, चाडपर्व एकैचोटि मनाउँछन्, दुइटै जान्छन्, किराँती पनि हुन्छ त्यहाँ, मौलिकवादी पनि त्यहाँ हुन्छन्। गएर उनीहरूको एउटा गेट, एउटा मैले एउटा देखेँ, एउटा गेट बनाएको रहेछ एउटा ठाउँमा जाँदा, त्यो गेटको खाँबामा एकपट्टिमा चाहिँ तपाईँको फागुनन्द गुरुको फोटो राखेर कलश राखेका छन्, एकपट्टि चाहिँ युमाको मात्रै राखेका छन् हो। अब दुईजनाकै अरे त्यहाँ, अब दुईजनै सँगै गर्छन्। अब यो के भन्नु यो यस्तो किन अन्त म चाहिँ के भन्छु भने आइडेन्टिटी चाहिँ आफैले बनाउने रहेछ, कुनैले कन्स्ट्रक्ट दिएको चाहिँ होइन रहेछ। किनभने मैले एक्जाम्पल दिइसकेँ, अब भुटानदेखि लगेर नेपालदेखि लगेर अमेरिकामा हेर्दैछु। अहिले अमेरिकामा कतिजना बुढाबुढी, हाम्रो लिम्बूको बुढाबुढीहरू युमाइजममा, के अरे किराँत धर्म, लारुम्बा किराँत धर्ममा लागेकोले भन्छन् अब हामीले त गल्ती गरेछौँ, अलिकति पहिलेकै ठिक रहेछ भन्ने। ल, यति नै, यति नै हजुर।
पालो पुग्यो। अब धनराजज्यू, धनराज सामाङखामज्यू।
सेवारो, सेवारो केरेकमो। फेरि आज पनि म भूमिका नबाँधी, सुन्दै हुनुहुन्छ मैले बोलेको?
एकदम।
सुन्दै हुनुहुन्छ?
3 मिनेट, तपाईँको 3 मिनटमा झन्डै 20 सेकेन्ड गएछ, फेरि सुरुदेखि गरेँ ल।
ल, विशेष सबैलाई सेवारो भन्न चाहन्छु। अब विद्वानहरूको बिचमा फेरि आज पनि मैले फेरि आफ्नो विचारहरू र आज मैले विशेष गरेर अब डाक्टर महेन्द्र लाउतीज्यूले जुन कन्स्ट्रक्ट आइडेन्टिटीको जुन कुरा गर्नुभयो त्यो मैले राम्रो सुनिनँ, तर अहिले वक्ताहरूको जुन विचारहरू मैले सुनेँ त्यसमा राजनैतिक सफलता हासिल गर्नका लागि चाहिँ भनेर भनियो होइन, राजनैतिक कुराहरू, राजनैतिक हरेक कुरा फन्डामेन्टल राइट्सको लिनको लागि राजनैतिक सफलता हासिल गर्नै पर्छ। तर यो किराँत जो अहिले पनि उहाँहरूले विशेष गरेर बौद्धिक वर्गहरूले किराँतकै चाहिँ अब लाइनमा लागिराख्नु भएको अवस्था छ। राजनैतिक सफलता हासिल गर्नको लागि किराँतैबाट जानुपर्ने कुनै आधारहरू के के हो? किराँतलाई राजनैतिकरण गरेर आदिवासी जनजाति के लिइरहेको छ, एउटा सवाल। किराँत शब्द राजनैतिक चाहिँ सफलता हासिल गर्नको लागि किराँतमा एकबद्धता हुनको लागि त्यो आदिवासी जनजाति चाहिँ के सुतिरहेको अवस्था हो त त्यो? र पहिचान के अब जहिले अब हिजो तपाईँहरूले जुन हिसाबले आज मिश्रको कुरा गर्नुभन्दै थियो, मिश्र जसले जे लेखे तापनि हामीलाई हाम्रो पुर्खाहरूको, हामीले हाम्रो पुर्खालाई बुझ्ने कि नबुझ्ने हाम्रो बौद्धिक वर्गहरूले? र अर्को कुरो मुन्दुमलाई तपाईँहरूले स्टडी कहिले गर्नुहुन्छ, त्यो एउटा कुरो। र अर्को यो मैले यहाँभन्दा अलिकति बाहिर सवाल एकजना डाक्टर वाइआर लिम्बूजीलाई मैले उहाँले प्रश्न गर्नुभयो, यो फक्ताङलुङ खोइ चाहिँ सेसेलुङ खोइ भनेर प्रश्न उहाँले गर्नुभयो। चाहे युमावादी हुन् चाहे एउटा तपाईँलाई म स्पष्ट जानकारी गराउँछु, एउटा युमा धर्म अभियानकर्ता भएकोले युमा धर्म हामीले धर्म चाहिँ तपाईँको व्यापारिक रूपमा हामीले व्यावसायिक रूपमा हामीले थालेको होइन। युमा धर्म अथवा युमा धर्ममा एकीकृत भएर याक्थुङहरूको प्राचीनता परम्परालाई बचाउनको लागि, जीवन्त राख्नको लागि हामीले युवा धर्ममा एकीकृत भएर बसौँ जाउँ भन्नेको कुरो हो। र डाक्टर वाइआर लिम्बूजीलाई म सवाल गर्न चाहन्छु, तपाईँ के चाहिँ मङ्गल ग्रहबाट आउनुभएको हो? यदि मङ्गल ग्रहबाट आउनुभएको भने यो सवाल गर्नुहोस्, होइन भने तपाईँ यदि नेपालकै लिम्बुवानबाटै जन्मिएको हुनुहुन्छ भने तपाईँ मैदानमा आउनुहोस्। हाम्रो याक्थुङहरूको प्राचीनता परम्परालाई बचाउनको लागि तपाईँ हाम्रो चाहिँ ग्राउन्डेडमा आउनुहोस्, एउटा कुरो। र अर्को कमल तिगेलाज्यूले भन्नुभयो, उहाँहरूको उदाहरणहरू हामीले बारम्बार हेरिरहेको अवस्था छ। लिम्बूको धर्म हुँदैन, यो हुँदैन, लिम्बूको धर्म हुँदैन त थाहा छ नि, 2000 क्रिस्चियन पनि 2000 वर्ष भयो भन्ने कुरा छ। र तर कमल तिगेला आफै सामाजिक सञ्जालमा किराँत धर्म लेखौँ भनेर तपाईँ आफै चाहिँ प्रचार प्रसारमा लाग्नु भएको छ। र तपाईँहरू स्पष्ट बोल्नुहोस्, पहिलो कुरो तपाईँहरू स्पष्ट, जबसम्म तपाईँहरू स्पष्ट बोल्नुहुन्न समाजमा अथवा याक्थुङ लिम्बू समाजभित्र र होल इन्डिजिनस पिपुलमा चाहिँ इन्डिजिनसका राजनीतिज्ञ बौद्धिक वर्गहरूलाई जबसम्म स्पष्ट बोल्नुहुन्न समाज यही तरिकाले हिँड्छ। यसरी नै चाहिँ युमा एउटाले मान्दैन, तेवा अर्कोले मान्दैन भन्दै तपाईँहरूको एउटा जुन बहसहरू तपाईँहरू निकाल्नुहुन्छ यसले समाजलाई चाहिँ एकतामा लाने होइन, समाजलाई चाहिँ ध्रुवीकरण गर्दै गर्नुहुन्छ। त्यस कारणले तपाईँहरूले राइट कुराहरूमा चाहिँ तपाईँहरूले हामीलाई दिनु पर्यो भन्ने मेरो सुझाव सल्लाह सेवा
हो। यो तपाईँको मेन थिम। धेरै धेरै धन्यवाद। अब अर्को व्यक्तित्व हुनुहुन्छ विश्वासदीप तिगेलाज्यू।
धन्यवाद डाक्टर सर। यति चाँडै मेरो पाला आउला जस्तो लागेको थिएन, म त अमृत सरको पाला आउला कि जस्तो लाग्दै थियो।
त्यस पछाडि अमृत तामाङजी हुनुहुन्छ।
Thank you. सबभन्दा पहिला म चाहिँ सुरुमै प्रष्ट गर्न चाहन्छु है, आफ्नो बाउन्ड्रीहरू क्लियर गरौँ। म चाहिँ प्रष्ट रूपबाट किराँत धर्म हुनुपर्छ भन्ने व्यक्ति हुँ है। तपाईँहरूले अन्यथा अर्थ त्यो कन्फ्युजन नहुनु होला। अब किन चाहिँ किराँत धर्म हुनुपर्छ भन्ने सवालमा चाहिँ मैले चाहिँ बढी राजनीतिक पर्सपेक्टिभबाट मात्रै हेरेको छु। अब मुन्दुममा मेरो त्यत्रो दखल छैन है, तर यो किराँत धर्म चाहिँ अब म यसमा धेर जान्न है, म बरु अर्को कुरा भन्न चाहन्छु। म 48 सालको राष्ट्रिय जनगणनामा मेरो दाइ स्वयं एक चाहिँ टिचर हुनुहुन्थ्यो र त्यतिखेर म जनगणनाको निम्ति उहाँलाई केही सहयोग गरेको थिएँ। अनि त्यो बेलादेखि हामी किराँतको वकालत गरेको र 49 साल र 50 सालमा धनकुटा चुम्लुङको म सहसचिव हुँदाखेरि याक्थुम चुम्लुङले किराँत धर्म घोषणा गर्नुपर्छ भनेर हामीले 2 वर्ष निरन्तर केन्द्रलाई चाहिँ चेतावनी र अनुरोध पनि गरेका थियौँ। त्यो बेला हाम्रो मन्जुल याक्थुङबा दाई हुनुहुन्थ्यो अध्यक्ष, र पछिबाट घोषणा पनि भयो। त्यो एउटा पाटो रह्यो। र अर्को पाटो चाहिँ म के भन्न चाहन्छु भने, आज हाम्रो प्रोफेसर लाहोतीले भन्नुभयो जस्तै युमालाई चाहिँ एउटा सेक्टको रूपबाट लिनुपर्छ भनेर उहाँले जुन कुरा गर्नुभयो, त्यही कन्सेप्ट अवधारणामा झन्डै 3 वर्ष अगाडि चाहिँ kirat.org.np भनेर सेक्रेटली चलिरहेको पनि आजै म रहस्य उद्घाटन गर्न चाहन्छु। त्यसमा चाहिँ हामीले लिम्बूको मात्रै नभएर समग्र 14वटा जिल्लामा भएका हाम्रा किराँतहरूलाई चाहिँ त्यहाँ समेटिएको छ र त्यहाँ 28 भाषा बोलिने र जम्मा 12 लाख हाम्रो जनसङ्ख्या रहने भन्ने हिसाबले चाहिँ त्यहाँ गइएको पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र अब युमा आफैमा महत्त्वपूर्ण छँदैछ, जुन कुरा चाहिँ सिक्किमबाट यसको ओरिजिनेटेड हुन्छ। मेरो लेखमा पनि यो कुरा उल्लेख गरिएको छ र धेरै युमाका साथीहरूले त्यसलाई हेरिसक्नु भएको छ। र मेरो स्ट्यान्ड चाहिँ त्यहाँ क्लियर छ र तपाईँहरूप्रति मेरो एकदम सद्भाव छ। र यो कुराले चाहिँ अर्को सजिलो के भएको छ भने, म किराँत भन्नाले फेरि लारुम्बामा म धेरै पटक गएको छु, तर म पूर्ण रूपबाट म चाहिँ लारुम्बामा चाहिँ त्यो खालको चाहिँ होइन, त्यहाँ सुधार गर्नुपर्छ भन्ने व्यक्ति हुँ। र यहाँ युमाको अभियानले त्यो कुरामा चाहिँ धेरै सहयोग पुगेको हुनाले मलाई चाहिँ ठुलो राहत भएको महसुस भएको पनि यहाँलाई जानकारी गराउँछु। मैले यति नै राखेँ, मेरो चाहिँ प्रष्ट क्लियर। र आउँदो जनगणनामा पनि हामी किराँत लेख्न जरुरी छ, अन्यथा एउटा छुटेको कुरा म एड गर्न चाहन्छु। हाम्रो प्रोफेसर योगेन्द्र गुरुङ सरको प्रेजेन्टेसन पश्चात म चाहिँ नेपालको सेन्सस वेबसाइटमा गएँ र त्यहाँ गएर हेर्दाखेरि मैले के देखेँ भने, हाम्रो यो जनगणना किन महत्त्वपूर्ण छ भन्दाखेरि हाम्रो यो समानुपातिकको उम्मेदवारको कोटा एलोकेट गर्नेमा पनि यो गणनालाई चाहिँ आधार मानिने भएको हुनाले यो कुरा चाहिँ हामी एकदम सिरियस हुनुपर्ने देखियो। र अर्को कुरा चाहिँ के भने, हाम्रो युद्ध भनेको राज्य र राज्य सत्तासँग हो, हामी विदिन हामी बिचमा होइन। त्यसैले पनि हामी राज्य सत्तासँग लड्नका निम्ति चाहिँ यो जनगणनामा हामी किराँतै लेखियो भनेदेखि हाम्रो शक्ति चाहिँ धेरै आर्जन हुन्छ भन्नेमा चाहिँ म प्रष्ट छु। Thank you.
ल, धन्यवाद छ। अब यस पछाडि हुनुहुन्छ अमृत योन्जन तामाङ, अनि बालकृष्ण माबुहाङ, अनि बिकेन पालुङवा, अनि राम मादेन। अनि त्यहाँदेखि साथ हामी ऱ्यापअप गर्छौँ होला आजलाई।
हुन्छ, धन्यवाद। म चाहिँ भाषाको कुरा उठाउँछु होला।
पछाडि।
हजुर?
अन्तिममा बुढो मान्छे बसेको छ हौ डाक्टर साहब।
नेपालमा एक भाषा एक जातिको पनि छ, जस्तै लिम्बू तामाङहरू भयो। एक जाति धेरै भाषा पनि छन्। अब राईहरूलाई त्यसरी मान्न सकिन्छ र मगर पनि तिनवटा भाषाहरू हुन्छ। एक भाषा धेरै जाति भएका पनि छन्। उदाहरण लागि नेपाली भाषा विभिन्न समुदायले बोल्छ, त्यो भित्र पनि बाहिर पनि। यो अब नेवारहरू चाहिँ मलाई थाहा भएसम्म हामीले बोल्दै गरेको चाहिँ लिङ्ग्विस्टिक कम्युनिटी हो भन्छौँ। एउटा भाषा छ, त्यहाँ विभिन्न धर्म विभिन्न संस्कृति छ, त्यसले समातेकै छ। लिम्बूको बारेमा, के अरे थारूको बारेमा चाहिँ के हाम्रो लिङ्ग्विस्टिकहरूमा के चाहिँ चर्चा हुन्छ, मैले डकुमेन्ट हेरेको छैन। ल्याङ्ग्वेज लस कम्युनिटी हो भन्छ उसलाई चाहिँ, नो ल्याङ्ग्वेज। उसले ल्याङ्ग्वेज कसै कुनै बेला हरायो, उसको लस भयो। अहिले चाहिँ ऊ जहाँ जहाँ समुदाय बस्छ त्यहीँ त्यहीँ, उदाहरण लागि जनकपुरतिर उनीहरू मैथिली स्पिकर भएका छन्, बिचतिर ऊ के अरे भोजपुरी स्पिकर छन्, पश्चिमतिर अवधी स्पिकर छन्। उनीहरू ल्याङ्ग्वेज लस कम्युनिटी हो भन्छ। तर अहिले उसको दाबी के छ भने उनीहरू जहाँ जहाँ जान्छन् त्यही भाषा उसको आफ्नो भाषामा दाबी गर्छ। एउटा प्रसङ्ग उठाउँ, म मल्टिलिङ्गुअल एजुकेसनको रूपमा हुँदाखेरि म सुनसरी जाँदाखेरि त्यहाँको सबैले के भन्यो भनेदेखि त्यहाँको एउटा भाषा चाहिँ मल्टिलिङ्गुअलमा मैथिली भनेर भनियो। हामीले मैथिली भाषै भनेर त्यो भाषाको किताब सुरु गऱ्यौँ। किताब छाप्ने बेलामा चाहिँ त्यहाँ थारूहरूले के गर्यो भनेदेखि यो थारू भाषा हो, मैथिली भाषा होइन भनेर दाबी गरे उनीहरूले। दाबी गरे, वास्तवमा के रहेछन् भने मैथिलीहरू चाहिँ बाहुनहरूको भाषा एउटा हुँदो रहेछ अनि गैर बाहुनको एउटा भाषा हुँदो रहेछ। त्यो बाहुन भाषा चाहिँ पाठ्यपुस्तकमा ल्याउँदो रहेछ, त्यसले गर्दाखेरि अरूले चाहिँ दाबी गर्न मिल्दो रहेछ।
अनि थारूसँग अहिले भएको के हो भने कल्चरल वर्ड उसँग काफी छ, ल्याङ्ग्वेजको ग्रामर चाहिँ उसको सबै जुन ठाउँमा त्यही। त्यस कारणले ऊ मेनी टङ्स भन्ने कारण त्यो पनि होला। तर हामीले बुझेअनुसार चाहिँ linguistically they have no language. Now they have, उसले जुन जुन भाषा गयो त्यही त्यही भाषा बोल्छ। त्यस कारणले यसरी पनि आइडेन्टिटी उनीहरूलाई के अहिलेसम्म चाहिँ हामी थारू भाषा हो भनेर मेची महाकाली दाबी गरेर पनि त्यो भाषा उसले बनाएकै छ भनेपछि यसरी दाबी पनि हुँदो रहेछ पहिचानमा भन्नु खोजेको त्यति हो। धन्यवाद, तपाईँको सपोर्ट मात्रै गर्नु खोजेको मैले। र अर्को चाहिँ महत्त्वपूर्ण पार्ट चाहिँ मैले आजको कुरा सिकेपछि म चाहिँ अलिकति चेन्ज हुन्छु जस्तो लाग्यो मलाई चाहिँ मेरो चिन्तनमा। धन्यवाद।
ल, धन्यवाद छ, धन्यवाद छ। आज अति धेरै क्वेसनहरू चाहिँ आइरहेछन्।
आजको प्रोग्रामबाट यो Global Network YouTube channel हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिनु चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो Global Network YouTube च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिनु चाहन्छु। नमस्ते, सेवारो।